कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अर्को उपयोगी भिडियो लिएर उपस्थित भएको छु। आदरणीय कृषक एवं दर्शक साथीहरू, तपाई यो जुन दृश्य देखिरहनु भएको छ यो चाहिँ मेरो आफ्नै मन्जिल नमुना कृषि फर्म अन्तर्गत मल्चिङ गरिएको छैन। यो काउली खेतीमा मल्चिङ विधि प्रयोग गरिएको छैन र वास्तवमा मैले यो भिडियो आज किन प्रस्तुत गरिरहेको छु भने झार मार्ने उपयुक्त समय कतिखेर हो भन्ने विषयमा, र मैले चाहिँ विविध कारणले मल्चिङ गरिनँ। गर्दाखेरि धेरै राम्रो, मल्चिङ गर्नु अति राम्रो मानिन्छ। झार मार्नको लागि रसायन पनि प्रयोग गर्नु पर्दैन, तर विशेष अवस्थामा हामीले झार मार्नु राम्रो हुन्छ। तर झार मार्नेलाई चाहिँ नियतिकै रूपमा झार मारेरै छोड्छु, म लगातारै मारिराख्छु भन्दा चाहिँ जमिनलाई असर पक्कै गर्छ। यो कुरा तपाईले बुझ्न जरुरी छ। तर धेरै कृषकहरूले चाहिँ बाली डुबाउन लागिसकेको, बिरुवा र झार बराबर भएको या चाहिँ बिरुवा नै देख्न नसक्ने अवस्था भएपछि चाहिँ आत्तिएर के गर्ने होला, कसो गर्ने होला, झार कसरी मार्ने, मेरो त बर्बाद भयो, बरु पहिल्यै हाल्नुपर्ने रहेछ, यस्ता यस्ता खालका कुराहरू चाहिँ धेरै कृषकको मुखबाट हामी पाउँछौँ। तर हामीले सोच्नुपर्ने कुरा के हो भने झार मार्न चाहनुहुन्छ भने चाहिँ झार मार्ने उपयुक्त समय भनेको चाहिँ यही हो। अझ 2-4 दिन अगाडि प्रयोग गर्दा अझ राम्रो हुन्थ्यो। यो यसरी जब मसिनो मसिनो झारहरू देखा पर्न थाल्छ, यो अवस्थामा हामीले झार मार्नको लागि झार मार्ने विषादी पनि कम प्रयोग गर्दा हुने र सजिलै मर्ने र स्प्रे गर्न पनि समय बचत हुने, बिरुवालाई पनि कुनै असर नगर्ने ढंगको हुन्छ। जब बिरुवा र झारै बराबर हुने या अझ धेरै लामो हुने अवस्थामा हामीले प्रयोग गर्यौं भने एकदमै खतरनाक हुन्छ। र यसलाई यो खालको झारलाई चाहिँ हामीले झोल विषादी चाहिँ प्रयोग गर्न सक्यौं भने चाहिँ सजिलै मर्छ। र हामीले सकेसम्म पाउडरले चाहिँ जरादेखि नै मार्छ झारको भने यसले चाहिँ टुप्पोबाट मार्न थाल्छ, टुप्पोलाई चाहिँ मार्छ झोल विषादीले। र झार मार्ने विषादी के हो, के के तत्त्व छ, कसरी मार्ने भन्ने विषयमा चाहिँ मैले अघिल्लो भिडियोमा सम्पूर्ण जानकारी दिइसकेको छु। र पनि विशेष गरी नाम कम्पनी जेसुकै भए पनि यहाँले ध्यान दिनुपर्ने कुरा, झोल विषादी यहाँले चाहिँ प्रयोग गर्न चाहनुहुन्छ भने चाहिँ डाइक्लोराइड 24% SL लेखिएको हुन्छ। कसैले चाहिँ डिक्लोराइड पनि भन्छन्, डाइक्लोराइड पनि भन्छन्। 24% SL भनेर लेखिएको हुन्छ त्यसको संरचना चाहिँ, त्यसलाई हामीले प्रयोग गर्न सक्छौँ। र यो अवस्थामा भनेको चाहिँ 16 लिटरको ट्याङ्कीमा ठ्याक्कै 50 ml 40 ml प्रयोग गरेर मजाले भिज्ने गरी स्प्रे गर्यौं भने चाहिँ यो झार चाहिँ 24 घण्टामै समाप्त हुन्छ। र झार मार्ने उपयुक्त समय चाहे जुनसुकै अवस्थामा होस्, हिउँदमा होस् चाहे बर्खायाममा होस्, हिउँदमा पनि विशेष गरी अलिकति चिस्यान भएको जमिनमा चाहिँ झार प्रशस्त आउँछ। त्यो अवस्थामा भनेको चाहिँ एकदमै उपयुक्त समय भनेको चाहिँ यही नै हो, जुन यसरी पलाइरहेको छ मसिनो अवस्था। अझ योभन्दा 2-4 दिन अगाडि प्रयोग गर्दा पनि अझै राम्रो मानिन्छ। र मैले तपाईँलाई भने यो अवस्थामा झार मार्नुभयो भने समयको बचत हुने भयो, बिरुवामा छिटा पर्ला भन्ने पनि भएन, झन्झट कम हुने, समय कम भए पनि पुग्यो र विषादी झार मार्ने विषादी पनि एकदमै कम हुँदाखेरि हामीलाई सबैतिरबाट, समयबाट, आर्थिक रूपमा पनि र धेरै खर्च पनि हुँदैन, सबैतिरबाट चाहिँ फाइदै फाइदा हुन्छ। र झार मार्ने उपयुक्त समय भनेको चाहिँ यही नै हो। मैले तपाईलाई आफ्नो अनुभव प्रस्तुत गरेँ।